अब सबलाई मिस गर्छु, धेरै मिस गर्ने चाहिँ अब यहीँ छ, अब कसरी मिस गर्नु।
सोचेको पनि थिएन नि त बिहान बेलुकै डान्स भनेर। अब उठ्यो डान्स, सुत्यो डान्स, खायो डान्स, खालि डान्स डान्समा मात्र लाइफ गइरहेको छ के।
आफन्तसँगै छु जस्तै उसले बनाउँछ क्या, जस्तै अब घर परिवारमै छु जस्तै उसले बनाउँछ। जस्तै अब मलाई केही चिजहरू प्रब्लम जस्तै खुट्टा सुट्टा यताउति गएको बेलामा चाहिँ उसले आफ्नो डान्स छोडेर भए पनि, आफ्नो यो कोरियो छोडेर भए पनि मलाई चाहिँ ए दाइ गर्नुपर्छ, तपाईँ निको हुनुपर्छ भन्छ क्या। अर्को हप्ता सायद मेरो टर्न आयो भने चाहिँ खुसी खुसी नै जान्छु, खुसी खुसी आएको थिएँ, खुसी खुसी नै जान्छु। मलाई पनि हेल्प गर्ने छ एकजना होइन, अब यहीँ छ।
कोही न कोही निस्किन्छ। को छ त?
अब एकजना भने चाहिँ अब जस यहाँबाट गयो भने चाहिँ बुगी बुगीलाई चाहिँ एकदम मिस गर्छु। अब एकजना भन्नुभयो,
तपाईँले कविताजी खासमा कस्तो किसिमको मान्छे हो?
कविता हो कस्तो कि छाला हड्डी मासु भएको मान्छे हो। आया।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, नेपालमा विगत केही महिनादेखि एकदमै प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी उगी सञ्चालन भइरहेको छ। बुगी उगी कार्यक्रमको उत्कृष्ट चारसम्मको यात्रा समाप्त भइसकेको छ र आज हामीसँग कुराकानी गर्नको लागि बुगी उगीमा सहभागिता जनाएर उत्कृष्ट चारमा पर्न सफल हुनुभएका दुईजना हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ बुगी उगीमा उत्कृष्ट चारमा पर्न सफल हुनुभएका रबिनजी र त्यस्तै गरी कविताजी। तपाईँहरू दुवैजनालाई एकैचोटि स्वागत गरेँ।
Thank you so much.
Thank you so much TV.
पहिला अब कोबाट कुराकानी सुरु गरौँ,
हजुर,
तपाईँले भन्नुहोस् न।
ऊ बहिनीसँग कुरा गर्नु।
ए, उताबाट सुरु गरौँ है त। ल कविताजी, तपाईँबाटै कुराकानी सुरु गरौँ ल। कस्तो भइराखेको छ यो बुगी उगीको उत्कृष्ट चारसम्मको यात्रा तय गरिरहँदाखेरि?
एकदमै रमाइलो पनि भइरहेको छ, एकदम रमाइलो रमाइलो एक्सपिरियन्सहरू पनि पाइरहेको छ। जे होस् नसोचेको कुराहरू पनि भइरहेको छ, जे होस् रमाइलो चलिरहेछ।
के छ त्यस्तो नसोचेको कुरा यो बुगी उगीमा आइसकेपछि तपाईँले प्राप्त गर्नुभएको?
भन्नाले अब सोचेको पनि थिएन नि त बिहान बेलुकै डान्स भनेर। अब उठ्यो डान्स, सुत्यो डान्स, खायो डान्स, खालि डान्स डान्समा मात्र लाइफ गइरहेको छ के 7-8 महिनादेखि नै। अनि त्यही हो, खाने सुत्ने उठ्ने नाच्ने हुन्छ। अझ अहिले त सुत्न खानलाई पनि त्यति पाउँदैन क्या, हामी डान्समा फोकस भइरहेको हुन्छ, मन नलाग्ने आफै। अनि त्यही हो, त्यस्तो सोचेको पनि थिएन नि त त्यस्तो हुन्छ भनेर,
यति टाइट सेड्युलमा डान्स गर्नुपर्छ भन्ने थाहा थिएन होला।
सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। अनि टेक्निकली रूपमा डान्सहरू सिकियो, त्यस्तो त्यस्तो कुराहरू हुन्छ नि, धेरै कुराहरूले चाहिँ बुगी उगीले धेरै कुराहरूको एक्सपिरियन्स चाहिँ दियो भनौँ न, नसोच्दै नसोचेको कुराहरू।
रबिनजी, अनुभव सेम छ कि अलिकति केही पृथक छ तपाईँको?
अनुभव त सेमै हो, तर म चाहिँ के भन्छ भने जस्तै अब म धेरै रियालिटी सोहरूमा गएँ होइन, तर यो लेभल तक चाहिँ मैले पुग्नु सकिनँ होइन। कोसिस त मैले गरेको, तर आज चाहिँ यो लेभलमा म पुगेँ। जस्तै आफ्नो नेपालमा रियालिटी सो यत्रो ठुलो बुगी उगीमा तर टप 5मा पुगेँ। एकदम सोचेको पनि थिएन मैले यहाँ तक पुग्छु भनेर, यहाँ तक पुगेँ। अहिले चाहिँ मलाई एकदम एकदम खुसी छु म।
रबिनजीले अहिलेसम्म दिनुभएका प्रस्तुतिमा कहीँ कतै गल्ती भयो, मैले यसलाई यसो गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने कतै केही त्यस्तो खड्केको छ?
बिचबिचमा चाहिँ मेरो अलिकति त्यस्तै अब नराम्रो गएको थियो पर्फर्मेन्सहरू होइन, त्यसले गरेर अलिकति स्याड पनि भएको थिएँ म। र अनि सोच चाहिँ मेरो अहिले पहिला पनि थियो र अहिले पनि छ होइन। अब पछि गएर के हुन्छ होइन, जित्ने त एकजनाले हो, तर सोच चाहिँ मेरो के छ भने स्टेजमा चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिउँ, त्यति चाहिँ मेरो सोच अहिले पनि छ र रहिरहन्छ कि।
अनि कविताजी, तपाईँभित्र नृत्यसँग सम्बन्धित जति पनि कला अथवा तपाईँको क्षमता छ, त्यो सबै क्षमता बुगी उगीको स्टेजमा तपाईँले देखाइसक्नु भएको छ कि बाँकी छ कि के छ? दर्शकहरूले अब हेर्नुपर्ने केही तपाईँको विशेष क्षमता केही बाँकी छ कि छैन?
छ बाँकी त अझै गर्नु सक्छु धेरै जस्तो लाग्छ, त्यसको लागि मिहिनेत पनि धेरै गर्नुपर्छ। कतिवटा पर्फर्मेन्सहरू नराम्रो भयो, कतिवटा पर्फर्मेन्सहरू राम्रो भयो नि त, सधैँ राम्रो पनि हुँदैन, लकको कुरा हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। त्यो सबै ट्याकल गरेर यहाँसम्म आयो। अझ मेरो भित्र अझै केही बाँकी छ भन्ने चाहिँ मलाई लाग्छ, अझै मबाट अझै निकाल्नु सक्छु जस्तो चाहिँ लागिरहेछ। अझै बुगी उगीमा रहिरह्यो भने चाहिँ मिहिनेत गरेर अझै त्यो कुराहरू चाहिँ स्टेजमा प्रस्तुत गर्न कोसिस गर्छु।
त्यसको लागि सबै दर्शकले तपाईँलाई भोट गरिदिनु पर्यो।
त्यो त अभियसली, किनभने दर्शकको माया बिना त अब त्यो सम्भवै छैन नि त त्यो कुराहरू, किनभने उहाँको पनि त्यत्तिकै इम्पोर्टेन्ट छ नि त हामी माथि पुग्नलाई।
रबिनजी, विशेष गरी बुगी उगी कार्यक्रममा सहभागिता भएर यो चरणसम्म आइपुग्नको लागि तपाईँले जति मेहनत गर्नुभयो, तपाईँले जति सङ्घर्ष गर्नुभयो, तपाईँलाई दर्शकहरूले देश विदेशबाट जति भोट गर्नुभयो, अब योभन्दा अगाडि बढ्न त्यति नै पर्याप्त छ कि अझै प्लस भोट चाहिने, अझै प्लस माया चाहिने छ कि के छ?
अब आफ्नोबाट चाहिँ अब गरि नै रहेको छु, जस्तै आफ्नोबाट डान्स चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ त्यसको लागि चाहिँ निरन्तर मेहनतमा लागिरहेको छु, अझै अब राम्रो देखाउँ भन्नेमा होइन। अब त्यो भएर पनि हुँदैन, अब यहाँ अब यो रियालिटी सोमा अलिकति भोटको पनि आवश्यकता मतलब जरुरत छ। अनि त्यही भएर चाहिँ आफ्नोबाट चाहिँ अब बेस्ट दिउँ सोचिरहेको छु। अब दर्शककै हातमा छ, अरू त बाँकी 50% चाहिँ अब हेरौँ के हुन्छ अगाडि, आशा चाहिँ छ।
अबको केही दिनमा त यो यात्रा पनि समाप्त हुन्छ तपाईँहरूको। कस्तो लागिराखेको छ? चाँडै घर जान पाइन्छ कि भन्ने लागेको छ कि अझै यो यात्रा निरन्तर अगाडि बढ्छ जस्तो लागेको छ कि के छ हजुरलाई?
अब त्यही हो, सबैजना अब अगाडि बढ्छु भनेर नै आएको हुन्छ होइन, यहीँ तक सीमित भनेर कोही पनि सोचेर आएको हुँदैन। अगाडि बढौँ, फाइनलिस्ट तक बनौँ भनेर सोच हुन्छ सबैको। अब त्यही हो, अब म चाहिँ के जान्छु, अब जे हुन्छ राम्रोको लागि नै हुन्छ। सायद अब यो अर्को हप्ता सायद मेरो टर्न आयो भने चाहिँ खुसी खुसी नै जान्छु, खुसी खुसी आएको थिएँ, खुसी खुसी नै जान्छु।
यहाँबाट जति सिकियो त्यसलाई बाहिर गइसकेपछि त धेरै व्यवहारमा उतार्न सकिन्छ नि, होइन?
हजुर, त्यही नै हाम्रो लागि चाहिँ प्राइज जस्तो लाग्छ। यत्रो टेक्निकलहरू सिक्नु पाएँ, यत्रो सरहरूकोबाट त्यत्रो स्टेपहरू नयाँ नयाँहरू क्रिएटिभ स्टेपहरू हामीले नलेज लिनु पाएँ, त्यतिमै एकदम खुसी छु एकदम।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ बुगी उगीमा सहभागिता जनाएर उत्कृष्ट चारमा पर्न सफल हुनुभएका दुईजना नृत्य कलाका धनी व्यक्तित्वहरू। आज हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। कुराकानीलाई अगाडि बढाउन चाहन्छु। कविताजी, अलिकति ब्याक तपाईँको यो डान्ससँग सम्बन्धित विषयमा टेक्निकल कुराहरूमा अलिकति पछाडि फर्केर कुराकानी गर्न चाहन्छु म। तपाईँको खासमा यो नृत्य कला अथवा यो डान्सको क्षेत्रमा तपाईँले पाइला मारेको कसरी सुरुवात भएको थियो यो?
त्यस्तो सुरुवात भन्नाले पनि पहिला बच्चादेखि नै नाच्थेँ, सानोदेखि नै। अनि त्यसपछि नाच्ने नाच्ने थियो, अनि मलाई लाग्दैन, त्यस्तै लाग्थ्यो बडी मुभ गर्ने डान्स चाहिँ यस्तो लाग्थ्यो कि भन्नाले अब हुन्छ नि आफ्नो मनभित्रको शान्ति हुन्छ नि, जब नाच्छ त्यतिखेर आनन्द आउने हुन्छ नि त, त्यो पुरै मिलाएर हुन्छ कि त्यसरी केही नाच्नु पर्दैन जस्तो लाग्थ्यो कि आफ्नो खुसीको लागि त्यसरी नाचिने जस्तो लाग्थ्यो होइन। अनि नाचिन्थ्यो त्यसरी नै। अनि स्कुलको लेभलहरूमा पनि नाच्थेँ, सबैमा स्कुलमा पनि राम्रै रेस्पोन्सहरू आइरहेको हुन्थ्यो सरहरूबाट, अनि कम्पिटिसनहरूमा पनि जान्थेँ। अनि त्यही हो। अनि एकदम मजाले चाहिँ यही बुगी बुगीबाट नै बुगी बुगीमा आएर नै मजाले डान्सको मेरो जर्नी चाहिँ सुरु भएको भनेर भन्छु, किनभने यही प्लेटफर्मबाट चाहिँ धेरै कुरा डान्सको बारेमा सिकेर हुन्छ नि, नाच चाहिँ यसरी नाचिँदो रहेछ है भनेर। नत्र भए पहिला त्यही हो, बिहेमा नाच्ने डान्स गर्थेँ त्यसरी नै।
तपाईँको कसरी सुरु भयो?
मेरो पनि अब त्यही हो, सानोदेखि नै डान्स गरेँ, तर यो अहिले जुन अब गरेको छ नि अब अहिलेको डान्सहरू लकिङ पपिङहरू हिपहपहरू त्यो चाहिँ गर्थिनँ। सानोदेखि चाहिँ फिल्मी कपीहरू गर्थेँ क्या डान्सहरू, फिल्महरूमा जे जे गर्थेँ त्यसलाई नै कपी गर्थेँ, फलो गर्थेँ, के कपडा लगाएको त्यति नै गर्थेँ होइन। त्यहाँदेखि गर्दै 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 अब एउटा सानो रियालिटी सोमा गएँ, त्यहाँबाट अनि अझै सिकेँ क्या। अब चाहिँ हिपहप डान्सहरू भनेको के हो, अहिले चलेको डान्सहरू के हो भनेर त्यो चाहिँ मलाई एकदम प्लस पोइन्ट भयो। अनि कति ठाउँ रियालिटी सोमा गएँ, इन्डियातिर पनि गएँ होइन, लडेँ उठेँ लडेँ उठेँ, अहिले चाहिँ उठेको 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 छु।
उठे उठे हुनुहुन्छ कि
अब कतिखेर लड्छु त्यो पनि थाहा छैन, तर फेरि उठ्छु।
होइन? लडिन्छ, उठ्नकै लागि लडिन्छ नि फेरि, होइन?
हजुर,
लड्नु चाहिँ अब अवश्य लड्नु हुँदैन, किनभने यहाँसम्म आएपछि जितेकै सर हो दाइ, लड्नु चाहिँ हुँदैन, कोही पनि लडिँदैन। म अब बुगी बुगी जस्तो सोमा आइसकेपछि फाइनलिस्ट, अब अलमोस्ट फाइनल त हो नि हामीहरू होइन, टप 10 भनेकै ठुलो कुरा हो, कोही पनि लडिँदैन क्या अब।
सबैजना उठेकै हुन्छ।
त्यो यहाँसम्म आउनु भनेको नै उठ्नु नै हो, झन् फर्स्ट बुगी बुगीको यत्रो ठुलो
ए एक दिन बिहान बिहान बेलुका त बस्नुपर्छ बिहान।
रियालिटी सोमा आएर अनि लड्नु भनेको
अनि जस्तै शुक्रबारको कार्यक्रम, हिजोको कार्यक्रम जुन थियो, त्यहाँबाट तपाईँको उत्कृष्ट 5मा पर्नुभएका मध्येबाट तपाईँको एकजना साथी फर्किनु भयो घर। कस्तो लागिरहेको थियो साथीलाई बिदाई गर्न? यो 7-8 महिनासँगै बस्नुभयो, बिदाई गर्नुपर्ने अवस्था थियो, कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो भन्दाखेरि पनि अब यत्रो वर्ष, यत्रो महिनासँगै बसिसकेपछि बानी त अवश्य पर्छ नै, बानी परिसकेको थियो उसको, अनि त्यसैले हल्का गाह्रो त हुन्छ, तर अवश्य त्यो त्यस्तो विधि गाह्रो पनि भएन हुन्छ नि।
ला छोडेर गयो भनेर उहाँमाथि अवश्य एकजना कि म जान्थेँ कि दादा जान्थेँ, जो पनि जानु सक्थ्यो होइन। त्यो पनि यो हाम्रो बुगी बुगीको फ्यामिलीले मात्र छोडेर ऊ गएको हो नि त। फ्युचरमा त हामी अवश्य भेट्छौँ, हामी जहिले पनि सँगै हुन्छौँ। त्यो चाहिँ फर्स्ट इयर सृष्टि हामी कहिले पनि छुट्टिँदैनौँ। यहाँ यो टिभीमा भन्छु तिमीलाई, अनि धेरै मिस पनि गर्छु। त्यही हो, हल्का यो फ्यामिली मात्र छुटेको त हो नि, लाइफ टाइमभरि त छुटेको छैनौँ नि, फ्रेन्डै भइरहन्छौँ,
सृष्टिजीलाई केही भन्नु छ?
म चाहिँ अब के भन्छु भने उसले जितेर गएको जस्तो बराबर हो क्या। जुन यो जुन हामी टप 5मा ऊ पुगेर जब जानुभयो नि, जस मेरो नजरमा चाहिँ जुन जति पनि जना थियो हामीसँग होइन, सबले जितेर नै गएको जस्तै लाग्छ क्या। म उसलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम मिस गर्छु, धेरै धेरै नै धेरै मिस गर्छु होइन। र यहाँबाट अब सायद अब यो सिधेपछि या निक्लेपछि जस अवश्य भेट्नेछु हामी, फेरि त्यो 8 महिनाको हामी रमाइलो फेरि गर्नेछौँ।
गर्नेछौँ सबजना मिलेर।
फेरि।
सब
अहिले तपाईँहरूसँग 4 जना हुनुहुन्छ अब यहाँ बस्ने, सँगै बस्ने, सँगै खाने, सँगै वर्कसप गर्ने, एकअर्काको अनुभव साटासाट गर्ने। योभन्दा अगाडि थुप्रैजना हुनुहुन्थ्यो। सबैभन्दा धेरै मिस कसलाई गर्नुहुन्छ रबिनजीले? अब सबैलाई गर्छु भन्न पाउनुहुन्न, एकजनालाई चाहिँ विशेष गर्नुपर्ने हुन्छ।
अब सब अब एकजना भने चाहिँ अब जस यहाँबाट गयो भने चाहिँ बुगी बुगीलाई चाहिँ एकदम मिस गर्छु। अब एकजना भन्नुभयो
तपाईँले प्रश्न बुझ्नु भएन कि एकदम डेभलपमेन्टिक तरिकाले उत्तर दिनु खोज्नुभयो? मैले रबिनजीबाट सोध्न खोजेको तपाईँबाट बुझ्न खोजेको चाहिँ जति तपाईँका सहयात्री हुनुहुन्थ्यो यहाँसम्म सँगै आउनुभएको, अहिले तपाईँहरू 4 जनामा सीमित हुनुभएको छ।
हजुर हजुर
थुप्रै हुनुहुन्थ्यो नि त होइन, धेरैजना बिचबाट चाहिँ फर्किँदै फर्किँदै जानुभयो, घर जानुभयो।
हजुर।
तपाईँहरूलाई अहिले टिभीमा हेर्नुहुन्छ होला, ती साथीहरूमध्ये सबैभन्दा बढी मिस गर्ने चाहिँ कुन हो भनेर सोधे तपाईँलाई खासमा।
होइन, मैले चाहिँ अब के भन्नु भने सबसँग अब कोहीसँग पनि जस्तै उस एक्लै बसेर टाइम गुजारेको मतलब गरेको छैन हामी। हामी सँगै यत्रो 8 महिना भयो भने सँगै हुन्छ नि, अब खाना खाँदा पनि सँगै, अब प्र्याक्टिस गर्दा पनि सँगै, अब जे गर्दा पनि सँगै, सबसँग सँगै भएर चाहिँ अब त्यो एउटालाई उसलाई चाहिँ म एकदम मिस गर्छु भन्ने छैन क्या। सबै जुन जति पनि गएको छ नि उनीहरूलाई सबलाई मिस गर्छु, त्यति सबैलाई मिस गर्छु कि।
यो सन्चै हुनुहुन्छ भन्दा अँ सन्चै छु भने जस्तो हो।
म भनौँ,
तपाईँको पालो आउँछ, पख्नुहोस् होला। मैले खासमा विशेष हुन्छ नि त, कुनै मोमेन्टहरू हुन्छ, कस्तै अब खाना खाने बेला सम्झने, डान्स गर्ने बेला सम्झने, तपाईँको यो 7 महिनाको यो बसाइमा तपाईँलाई कुनै न कुनै तरिकाले कसैले सहयोग गरेको पनि हुनसक्छ, त्यस्तो मिस गर्ने।
तपाईँले जुन भन्नुभयो एकजना भन्नुभयो नि त, अब एकजना कसलाई भन्नु, सबैजनालाई मिस, अब
सबैजनाको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ, सबैजनालाई परेको बेलामा सबैलाई सम्झिन्छ।
सबैजनालाई एकदम मिस गर्छु, सम्झिन्छु त्यति
खाना खाने बेला सागरलाई सबैजना
सबैलाई सम्झिन्छु।
त्यो तपाईँको पालो हुनु
मलाई एकदम भन्नु मन थियो क्या, एकदमै धेरै हुन्छ नि, सबैजनालाई मिस त गर्छु नै होइन अवश्य, तर आएको बिगिनिङदेखि नै रेशमा दिदी चाहिँ मसँगै हुनुहुन्थ्यो क्या, सँगै सुत्नुहुन्थ्यो सँगै। अनि कति बिरामीहरू हुन्थ्यो, ज्वरोहरू आउँथ्यो, मम्मी छेउमा हुँदैन थियो नि त हामीसँग। अनि मलाई गाह्रो पर्दा रातभर सुत्नु नसक्दा रेशमा दिदी पनि सुत्नुहुन्न थियो क्या, मलाई केयर गर्नुहुन्थ्यो। अनि एकदमै मिस गर्छु क्या रेशमा दिदीलाई चाहिँ एकदमै धेरै। अनि त्यो उहाँको केयरिङहरू बेला बेलामा कुरा त भइरहेको छ, अनि बिजी पनि भइन्छ, अनि उहाँलाई रिप्लाई गर्नु पाइरहेको हुन्न म्यासेज, त्यही पनि नानी कस्तो छ के छ भनेर उहाँले म्यासेज चाहिँ हुन्छ नि त्यो पठाइराख्ने भइरहेकै हुन्छ क्या, अनि चेक गर्नु पाइरहेको हुन्न।
कुरा हुन्छ उहाँसँग,
दिदीलाई एकदम मिस गर्छु, धेरै केयर गर्नुहुन्थ्यो कि। अनि खाना खाएको छैन भन्ने नि गाह्रो भइरहेको हुन्थ्यो, जबरजस्ती लगेर खानिदिनु हुन्थ्यो कि, अरूले चाहिँ खाउला भन्थ्यो, दिदीले चाहिँ तानेर भए पनि ल्याएर खानिदिनु हुन्थ्यो क्या। अनि सुत्दाखेरि पनि दिदीले सुताइदिनु हुन्थ्यो। एकदम मिस गर्छु क्या रेशमा दिदीलाई चाहिँ।
उहाँको रेशमा दिदी हुनुहुन्न तपाईँ कोही भएन यो 7 महिनाको बसाइमा।
अब सबलाई मिस गर्छु, धेरै मिस गर्ने चाहिँ अब यहीँ छ, अब कसरी मिस गर्नु।
ठिक छ, ठिक छ, कोही न कोही निस्किन्छ।
मेरो पनि मलाई पनि हेल्प गर्ने छ एकजना होइन, अब यहीँ छ, अब
को छ त, को हो?
सरोज दादा,
ऊ भनिहाल्यो नि उसले।
सरोजजीले बढी तपाईँलाई हेल्प गर्नुहुन्छ।
जे होस् धेरै मतलब आफन्तको त्यो हुन्छ नि महसुस त्यो गर्नु दिँदैन उसले होइन। म त उसले चाहिँ जस आफन्तसँगै छु जस्तै उसले बनाउँछ क्या। जस्तै अब घर परिवारमै छु जस्तै उसले बनाउँछ। जस्तै अब मलाई केही चिजहरू प्रब्लम जस्तै खुट्टा सुट्टा यताउति गएको बेलामा चाहिँ उसले आफ्नो डान्स छोडेर भए पनि, आफ्नो यो कोरियो छोडेर भए पनि मलाई चाहिँ ए दाइ गर्नुपर्छ तपाईँको, तपाईँ निको हुनुपर्छ भन्छ क्या। जस त्यो पनि अनि र एकदम धेरै छ।
ए ठिक छ, त्यसो भए उहाँ जानुहुन्छ नि मिस गर्नु होला, अथवा तपाईँ गइसकेपछि उहाँ मिस गर्नु।
होइन, म गयो भने पनि मिस गर्छु।
त्यही त, एकजना न एकजना त जानुपर्ने होला, सबैजनाले त जित्दैन होला।
ऊ जानु पर्दैन,
तपाईँ जाने कि उहाँ जाने हो?
म जाने हो नि।
उहाँलाई यहीँ राख्ने।
मेरो सोचाइ चाहिँ त्यस्तै छ क्या, अब पहिलेदेखिको होला कि होइन, अरू खुस भयो भने चाहिँ म आफै खुस हुन्छु जस्तो लाग्छ क्या।
त्यस्तो भन्ने
अनि पहिले अब सानोदेखि त्यस्तै बानी भएर होला होइन। अब कतिले घरबाट पनि भन्छ होला, के के भन्छ होला, ए के यस्तो यस्तो के के बोलेको यताउति भन्छ, तर मेरो त्यो बोली चाहिँ म चेन्ज हुँदैन क्या। अब यस्तै हो म, मेरो गर्ने पनि अरू खुस भएको नि मलाई चाहिँ म एकदम भित्रैबाट खुस हुन्छ कि।
राम्रो राम्रो सोचाइ हो तपाईँको, यो सोचाइले तपाईँलाई उचाइमा पुर्याउँछ। अब अहिले हामी कविताजी र हाम्रो उहाँ एकदम क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, तपाईँलाई थाहा छैन, कविताजीलाई थाहा होला।
दादा डान्स गर्न आउनुभएको हो कि सबैजनाले क्यारिकेचर गरेर बिचरा डान्सको
जस्तै तपाईँको उसु छ, उसुमा पनि तपाईँले मेडल प्राप्त गर्नुभएको रहेछ। तपाईँको स्कुलमा पुगेर हामीले त्यो मेडल पनि हेऱ्यौँ, तपाईँको प्रिन्सिपलसँग पनि कुराकानी गरेका थियौँ। त्यस्तै उहाँको क्यारिकेचर पनि छ, फेरि विभिन्न मिडियाहरूमा उहाँले गरेको क्यारिकेचर पनि एकदमै राम्रो स्थान पाइराखेको छ होइन। त्यही भएर यो दुईवटा सँगै अगाडि बढिरहेको हुन्छ, यसमा डान्स क्यारिकेचर भन्ने रहँदैन। तथापि हामी डान्सकै विषयमा कुराकानी गर्छौँ होइन। यो भनिरहँदाखेरि अहिले तपाईँहरू दुईजनासँग कुराकानी गरिराखेको छु, त्यही भएर म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। कविताजी खासमा कस्तो किसिमको मान्छे हो?
कविता हो कस्तो कि छाला हड्डी मासु भएको मान्छे हो। आया। अब कस्तो किसिमको भन्नाले अब राम्रो राम्रो छ, अब सबै यहाँ भाइ बहिनीहरू, ऊ पनि एकदम राम्रो छ।
तपाईँले बहिनी भन्नुहुन्छ उहाँलाई,
उहाँ बहिनी
तपाईँ सबैको दाइ हो अहिले चारजना मध्ये।
दादा नै
सबै सिनियर हो, अब गार्जेन जस्तै भयो हो, त्यही भएर उनीहरूलाई पनि बेला बेलामा यसो
गार्जियन्स भन्छ नि, ठुलो मान्छे
तपाईँहरू दुवैजना एउटै क्षेत्रमा हुनुहुन्छ, दुवैले राम्रो नृत्य गर्नुभएको छ।
सम्झाइ पनि रहन्छु।
यो बुगी उगीमा तपाईँहरू एकअर्काको प्रतिस्पर्धी पनि हो। एकजना यहाँ बसिरहँदा एकजना घर फर्किनु पर्ने हुन्छ, चाहे तपाईँ चाहे उहाँ होइन। त्यो भइरहँदाखेरि कविताजीलाई तपाईँको तर्फबाट सुझाव, यो ठाउँमा यो अलिकति राम्रो गर्नुपर्ने छ अथवा यो एकदम बेस्ट छ, यसलाई यो गऱ्यो भने अझ राम्रो बेस्ट हुन्छ भन्ने केही छ सुझाव तपाईँको?
होइन यस्तो छ, ऊ अलरेडी बेस्ट छ क्या। ऊ किन बेस्ट छ भन्दाखेरि अलरेडी एकदम बेस्ट छ होइन।
पहिले बेस्ट थियो,
एकदम ऊ हुन्छ नि अब मेहनतिया पनि छ भन्छ होइन, त्यसलाई के भन्छ अब नेपालीमा मेहनतिया, अब हाम्रो म बोल्ने त्यही स्टाइल हो, मेहनतिया पनि छ ऊ, एकदम दिनरात आफ्नो पर्फर्मेन्सलाई चाहिँ एकदम निरन्तर दिइरहन्छ होइन। अब उसलाई मैले भन्नै पर्दैन कि यो गर, यो राम्रो हुन्छ, त्यो गर, मलाई खुदै त्यो राम्रो लागिरहेको हुन्छ क्या। अब यो कसरी गर्यो यार, एकचोटि गर न, एकचोटि गर न, एकचोटि देखाउ न, एकचोटि देखाउ न प्लिज, त्यो स्टेप देखाउ न भन्छु म उसलाई आफै। अनि त्यो मैले भन्नै पर्दैन क्या। मोटिभेसन स्टेपहरू पनि गर्छ कहिलेकाहीँ होइन, त्यो स्टेपले चाहिँ मलाई फेरि आउँछ क्या, म पनि दौडिन्छु भन्ने त्यस्तै स्टेपहरू पनि छ उसँग, त्यस्तो स्टेपहरू ब्यालेन्स गरेर राखेको छ उसले।
म चाहिँ किन नसक्ने भन्छ। ठिक छ कविताजी, उहाँलाई केही छ सुझाव? उहाँको त केही पनि रहन्छ, तपाईँ पहिल्यैबाट बेस्ट हुनुहुन्न रहेछ, अझ राम्रो बेस्ट बन्नु होला, शुभकामना छ होइन। कविताजीले उहाँलाई केही सुझाव दिनु पऱ्यो भने
एउटा सुझाव दाइ ज्यान फालेरै गर्नुहुन्छ क्या भन्नाले हामीहरू खाना खाने टाइम हुन्छ, खाना खानु आउनुहुन्न, यति एक्सर्साइज गर्नुहुन्थ्यो, यति मिहिनेत गर्नुहुन्थ्यो, कति धेरै इन्जुरी छ क्या उहाँको बडीमा, त्यही पनि उहाँले उहाँको ड्रिम पुरा गर्नलाई चाहिँ यति मिहिनेत गर्नुहुन्छ, यति खटिनुहुन्छ नि, हुन्छ नि, एक्लै स्टेजमा त्यो के के बोकेर दौडिरहनु भएको हुन्छ क्या। हामी यहाँ खाना खाइरहँदाखेरि पनि त्यस्तो विधि पनि नगर्नु दादा, आफ्नो ज्यानको पनि केयर गर्नु र सबैसँग लग्नु भन्छु म चाहिँ।
किन त्यस्तो गर्नुहुन्छ तपाईँ? त्यति माया रहेछ हेर्नुहोस् तपाईँको बहिनी।
होइन यस्तो लाग्छ क्या मलाई चाहिँ, अब म ऊ सरहरूलाई पनि म भन्थेँ क्या, मलाई चाहिँ एक्सर्साइज चाहिन्छ क्या। अब खै के हो एक्सर्साइज मतलब गरेन भने चाहिँ आफैलाई कस्तो बिरामी फिल हुन्छ क्या। त्यो खै कहिले बानी भएर होला सायद होइन, म बाहिर पनि गरि नै रहन्थेँ जिम सिम यताउति मार्सल।
भनेपछि ओभर एक्सर्साइज गरेर समयमा खाना नखाएर दाइ बिरामी हुन्छ कि भनेर बहिनीले जुन पिर गरिरहेछ त्यो गर्नु पर्दैन।
होइन, त्यो एक्सर्साइज धेरै गरेर बडी इन्जुरी गर्नुहुन्छ क्या।
उहाँ त एक्सर्साइज गर्यो भने नै उहाँ एकदम हेल्दी हुनुहुन्छ अरे।
त्यो निको हुन्छ। जब शरीरबाट पसिना निक्लिन्छ नि तब चाहिँ म एकदम फ्रेस हुन्छ क्या। अनि
बाल्टिनमा त्यो पानी उयो गरेर निचार्छ नि, अनि दुई तिनचोटि क्या, फेरि एकचोटि मात्र भए त हुन्थ्यो नि, पानी यसरी पानी उयो गरेर निचार्छ नि, त्यस्तो हुन्छ क्या दादाको पसिना, तप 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 यस्तो। अनि त्यसो चाहिँ धेरै पनि नगर्नु कि गाह्रो हुन्छ नि त, इन्जुरीहरू भएको थियो कि अस्ति नै पनि, अनि त्यो इन्जुरीले गरेर फेरि दादा एक्सर्साइज गर्नु सकेन नि त। अनि त्यसैले नि केयर गरेर अगाडि बढ्नु भन्छु, जे होस् दादा माथि गएको देख्न चाहन्छु, किनभने एकदम हेल्प गर्नुहुन्छ क्या हामीलाई। अनि यहाँ केही खानु छ
सुइँ माथि गएर
हामीलाई केही खानु पाउँदैन क्या, एकदम फुड कन्सियस भएर बस्नुपर्छ क्या। अनि दादा लुकी लुकी बाहिरबाट के के ल्याइदिनुहुन्छ क्या हामीलाई बहिनीहरूलाई भनेर, यति
यो उहाँले बाहिरबाट ल्याइदिनुहुन्छ कि यो उहाँको लागि घातक हुनसक्छ फेरि। यो यस्ता यस्ता कुरा चाहिँ यो नभनेको राम्रो हुन्थ्यो।
आया गाह्रो आया।
त्यस्तो गर्नुहुन्छ तपाईँ?
होइन कहिलेकाहीँ अब बहिनीहरूको अब इच्छा हुन्छ नि, यत्रो 8 महिना 9 महिना भइसक्यो गुम्सेर बसेको, अनि उनीहरूको अब
त्यो ठुल्ठुलो चक्लेट ल्याइदिनुहुन्छ, डेरी मिल्कहरू केकहरू ल्याइदिनुहुन्छ,
पैसा कसले दिन्छ? तपाईँ आफै दिएर पठाउनुहुन्छ कि उहाँले आफैले?
दादाले आफै ल्याइदिनुहुन्छ।
बुझेर के कसलाई के मनपर्छ, प्रतिष्ठालाई चक्लेट मनपर्छ, चक्लेट केक मनपर्थ्यो, उसलाई चक्लेट केक जल्दी, र मलाई पानीपुरी चटपट मन पर्थ्यो, छुट्टै छुट्टै सबलाई बोकेर आउनुहुन्छ क्या दादा, हुन्छ नि। अनि घरमा आउँदाखेरि बाबाले बोकेर ल्याइदिन्छ नि खानेकुराहरू, त्यस्तै लाग्ने के, अति केयर गर्नुहुन्छ। बाहिर गयो भने केही न केही त लिएरै आएको हुन्छ क्या दादाले हाम्रो लागि। अनि त्यो चाहिँ
यसरी एकअर्काले प्रशंसा गरिरहँदाखेरि कहिलेकाहीँ म उसको प्रतिस्पर्धी हो, ऊ बाहिरिनुपर्छ, म चाहिँ यहाँ हुनुपर्छ भन्ने त्यो भित्रैबाट भावना त्यस्तो फिल हुन्छ कि हुँदैन? हुन त अघि तपाईँले भनिसक्नुभयो उनीहरू वहाँ बस्नुपर्छ म जानुपर्छ भनेर, तर तपाईँको त त्यो भन्न त भन्नुभयो तर भित्रैबाट त्यो हुन्छ, त्यस्तै फिल हुन्छ?
भित्रीबाट तपाईँहरूले अब त्यत्रो पर्फर्मेन्स त हेरिराख्नु भएको होला होइन, बुई बुई। अब यहाँ जाने मान्छे बरु त्यस्तो स्याड हुँदैन होइन, रुँदैन, तर यहाँ बस्ने मान्छे त एकदम रोइरहेको हुन्छ। अब जस्तै अब जतिजना पनि गयो होइन हाम्रोबाट टाढाबाट, तपाईँले देखिराख्नु भएको छ, न हामीलाई चाहिँ नराम्रो लाग्छ क्या एकदम। अब यत्रो महिना बसिसकेको होइन, ऊ भएको भए हुन्थ्यो बरु, त्यस्तो भइसक्यो क्या सबजनाको। अब त्यस्तो भइसक्यो क्या अब
जाने हाँसिरहेको हुन्छ, हामी यता बसेर रुइरहेको हुन्छौँ के। हिजो पनि सृष्टि गयो होइन ऊ, अनि सृष्टि हाँसिरहेको थियो कि दादा रुइरहनु भएको थियो क्या, दुईजना स्टेजमा सँगै थियो।
सबैजना।
तपाईँ चाहिँ रुनु भएन?
रुन त रुयौँ कि, तर दुईजनासँग अब दादा सेफ हुनुभएको थियो नि त त्यतिखेर, दुईजनाले राखेर अनाउन्स गरेको थियो नि त। दादा रुनु भयो होइन, सृष्टि हाँसिरहेको थियो, जाने मान्छे हाँसेर गइरहेको हुन्छ होइन, यता बस्ने हामीलाई चाहिँ गाह्रो भइरहेको हुन्छ क्या। त्यही हो,
ठिक छ, तपाईँहरू दुवैजनाको यात्रा अगाडि बढोस्। जित्न त एकजनाले जित्नुपर्ने होला, हामीले भनेर हुन्छ भने दुवैजनाले जित्नु होला होइन?
चारैजना छौँ अहिले
अन्तिममा
त्यस्तो कम्पिटिसन जस्तो आयो भने यसो कन्ट्याक्ट गर्नु
सबैले जित्ने।
सबैले जित्ने।
ठिक छ, अन्तिममा केही आह्वान गर्न चाहनुहुन्छ दर्शकहरूलाई जसले बुगी उगीमा तपाईँको नृत्य एकदम नजिकबाट हेरिराख्नु भएको छ?
सर्वप्रथम त बुई बुई हेर्नुभएको सबै
यो भोट माग्दाखेरि पनि अरूको लागि नमाग्नु होला, आफ्नै लागि माग्नु होला।
आया, अब भोट माग्दा माग्दा पनि अब भोट दिने मान्छे पनि थाहा भइसक्यो को ए भोट माग्नु पर्दैन, हामीलाई थाहा छ सबै भनेर त्यति भइसक्यो। त्यही सर्वप्रथम चाहिँ म बुई बुई हेर्नुभएको सबै नेपाली हाम्रो परिवार देश विदेशमा रहनुभएको नेपालीहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु कि हजुरहरूले गरेर नै आज टप 4मा हुन सफल भएको छु। र अब केही छैन, अब धेरै समय पनि छैन, अब यो एउटै राउन्ड हो, अब फाइनल तक पुग्न लागि चाहिँ अब हजुरले त्यो देख्नु चाहनुहुन्छ भने चाहिँ प्लिज प्लिज अब तपाईँहरूको अब आफ्नो तर्फबाट चाहिँ गरिरहेको छु, एकदम निरन्तर दिइरहेको छु डान्समा। अब तपाईँहरूकोबाट चाहिँ अब यसो माया र साथ र साथमा भोट त्यही आउनु पऱ्यो, त्यही आउनु पऱ्यो, भोट गरिदिनु पऱ्यो। त्यही भएर अनि मेरो भोट चाहिँ कोड रहेछ 06, अनि
होइन,
उसको
06 चाहिँ उहाँ अब उहाँ भनेको क्या सोचेको, किन थ्री के अरे 35225 त सबैको हो नि त, त्यही भएर 35225 त उसले पनि भनिदिइहाल्छ नि।
उहाँको त आफै माग्नु होला नि त। तपाईँको चाहिँ पर्सनल 06।
06 code.
हस्, अब तपाईँको पालो।
फर्स्ट अफ अल त एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सबैजना देश विदेशमा बसिरहनु भएको नेपाली परिवारहरूलाई। अनि त्यसपछि त्यही हो, खाडीमा बसिरहनु भएको दाजुभाइहरू हुनुहुन्छ, अनि एकदम सपोर्ट गर्नुहुन्छ क्या उहाँहरूले, म्यासेजहरू गर्छ हामी यस्तो पनि बसिरहेको छौँ तर कविता चाहिँ राम्रो होस् भनेर त्यस्तो वेल विसेसहरू सेन्ड गर्नुहुन्छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसले नै आत्मबल मिल्छ के हजुरहरूको त्यो कुराले नै। अनि त्यसपछि एकदम धेरै धन्यवाद छ हजुरहरूको सपोर्टको लागि, यहाँसम्म आइपुगेको छु, सोचेको पनि थिएन, यहाँसम्म पुऱ्याइदिनु भएको छ, हजुरहरूको माया देखाइदिरहनु भएको छ। यसरी नै सपोर्ट गर्दै गर्नु होला हामी सबैजनालाई। अनि त्यसपछि त्यही हो, भोट गरिदिनु होला, माया देखाइदिनु भएको छ, त्यसरी नै भोट पनि गरिदिनु होला। अनि मेरो भोटिङ कोड चाहिँ 02 हो, अनि दादाको 06। अनि त्यसपछि हामीलाई चाहिँ 35225मा हजुरहरूले सेन्ड गर्नु सक्नुहुन्छ। हजुरहरू विदेशमा हुनुहुन्छ भने चाहिँ एपी वानको एप डाउनलोड गर्नुहोस् र त्यसबाट हामीलाई धेरै भोट गरेर हजुरहरूको माया देखाइदिनु होला। धन्यवाद।
हस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो पनि यो शुभकामना छ र यो व्यस्त समय र यो महत्त्वपूर्ण कुराकानीको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much OTV, हजुरहरूले Interview लिइदिनु भयो हाम्रो पनि, thank you so much भन्न चाहन्छु।
Thank you so much online TV. Thank you so much.
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। नेपालमा चलिरहेको एउटा प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी उगीमा सहभागिता जनाएर उत्कृष्ट चारमा पर्न सफल हुनुभएका दुईजना सहभागीसँग आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो र यी दुईजनाहरूको प्रस्तुति तपाईँलाई कस्तो लाग्छ, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युटुब च्यानल online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।